फेरि देशलाई हिजोकै सामन्ती निरङ्कुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो, तिनीहरूलाई चुनौती पक्कै पनि हो। हामीलाई सह्य छैन। यो सबै लक्षण राम्रो हुँदै आएको देख्दा
रुको जरा, सबर करो।
यो देशभित्र बस्दा त बाहिरै क्रान्तिकारी अभिवादन र लाल सलाम। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौँ, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि, तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो। हामी त्यसका विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा पुगियो।
खोजेको म डराउँछु जस्तो लाग्छ। प्रमाण छ र त बोलिन्थे।
अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ र हामी चिन्तित छौँ यति बेला। फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादी केही नै होइन, हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई।
उसलाई चलचित्र भने के हो भनेर निबन्ध प्रतियोगिता लेखा भन, ज्ञानसम्म छ, सिपसम्म छ, अनि उनैको प्रमुख चाहिँ तिनलाई बनाउनु पर्ने अवस्था आएको छ।
त्यसकारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्बले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन।
तपाईँहरूले देख्नु भएको छ, पहिला पहिलाको सरकारभन्दा यो सरकार गम्भीर ढङ्गले राष्ट्र र जनताको पक्षमा खडा छ।
अब हाम्रो सफलतालाई मेरो विचारमा कसैले रोक्न सक्दैन। कमरेडहरू र मित्रहरू, तपाईँहरूले पक्कै पनि नोट गर्नुभयो होला, केही मान्छे हाम्रो धुलो मैलो सफा गर्न पनि मद्दत हुन्छ। त्यस अर्थमा आजको यो मोर्चा गठन र घोषणाको दूरगामी महत्त्व छ भन्ने म ठान्छु। सबैले आफ्नो आफ्नो आत्मसमीक्षा गरौँ र राष्ट्र र जनताप्रतिको आफ्नो जिम्मेवारीलाई नयाँ सिराबाट अगाडि बढाउने सङ्कल्प गरौँ भनेर म अपिल गर्न चाहन्छु। केही शक्तिहरू त्यो विस्तृत शान्ति सम्झौतालाई निस्तेज पार्ने, त्यसलाई कुनै न कुनै रूपले अपमानित गर्ने र त्यसलाई प्रतिक्रान्तिका लागि त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने कोसिस भइराखेको छ। बिथोल्न खोज्ने प्रतिगामीका विरुद्ध एउटा चुनौती पनि हो र त्यही रूपमा यसलाई बुझ्न जरुरी छ।
पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पक्षगामीहरूलाई मुलुकको फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आँखा लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाइँ अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ
कोही पनि अग्रगमनका पक्ष, प्रगतिशील पक्ष, वामपन्थी पक्ष, सङ्घीय गणतन्त्रका पक्षधर हामी यो मोर्चाबाट बिल्कुल घबराउनु पर्ने आवश्यकता छैन। बरु मैले अघि नै भने, आउनुहोस्, हात मिलाउँ र यो देशलाई नयाँ बनाउने सङ्कल्पका साथ अगाडि बढौँ।
अन्यायको